र हालसालै अहिले 21 दिनको तालिम जुन माडीमा सम्पन्न भयो, त्यहाँबाट चाहिँ म नेचर गाइड बनेर निस्केको हो। र यो नेचर सम्बन्धी म पहिले नै इच्छुक थिएँ, तर चाहिँ मैले जुन यो अवसर पाएँ त्यसपछि म यसैमा रोजगार पनि भएँ र अहिले मेरो आफ्नै सानो होमस्टे पनि मैले सञ्चालन गर्न भ्याइसकेको छु। र यस विषयमा म अरूहरूलाई नै के भन्छु भन्दाखेरि मेरो पहिला चाहिँ विदेश जाने सोच थियो, तर चाहिँ के थियो भन्दाखेरि म पहिला IT सेक्टरको स्टुडेन्ट हो। यो फिल्डमा चाहिँ नेचर लभर भएको भएर यसमा इच्छुक राख्ने, तर चाहिँ मध्यवर्तीले चाहिँ मलाई चाहिँ त्यो विषयमा सहयोग गर्यो र यो च्याम्पियनमा पनि म भाग लिने गर्थेँ। त्यस हुँदाहुँदै बिस्तारै मैले अपर्च्युनिटी पाएँ र अहिले म एकदम धेरै नै खुसी छु।
संरक्षणमा लाग्नको लागि वन्यजन्तुहरूको के अरे वासस्थानहरू यस्तो बुझ्नलाई, केही आफ्नो जीविकोपार्जन गर्नलाई चाहिँ यो नेचर गाइड ट्रेनिङ लिएको मैले चाहिँ। वन्यजन्तुहरूको संरक्षण गर्नुपर्छ, जुन हाम्रो लोप भइरहेको हुन्छ नि गैँडाहरू, उनीहरूलाई चाहिँ बचाइराख्नुपर्छ, आफ्नो के अरे प्रकृतिको जुन संरक्षण गर्नुपर्छ भनेर चाहिँ। बाली नाली हुन्छ नि, जब खेतहरू लगाइन्छ त्यहाँ आएर चाहिँ त्यो बँदेलहरूले खाने, गैँडाहरूले दुःख दिने चाहिँ यस्तो गर्छ। बुवाहरू चाहिँ जानुहुन्छ बेलुका, त्यहीँ मचान हुन्छ नि, त्यस्तै मचान बनाएर बस्नुहुन्छ। अब बाली नाली खान आएपछि त धपाउनु पर्यो नि त, त्यस्तो चाहिँ गरिन्छ। जङ्गल छिरेपछि त अब जनावरहरूबाट बच्नलाई अलि आफ्नो ख्याल गर यस्तै भन्नुहुन्छ।
मैले चाहिँ बारिस्टा सिकेँ। पहिला चाहिँ घरमा चाहिँ म त्यत्तिकै बसिरहन्थेँ। अहिले चाहिँ बारिस्टा सिकेर एउटा हातमा के अरे सिप आएको छ। के भन्छ अरे, अब बारिस्टा पनि राम्रोसँग सिकेर हामीले 2 महिना तालिम पनि सफल पार्न सक्यौँ। अनि हामीले सिकेको ठाउँ चाहिँ कान्तिपुर भरतपुर वडा नम्बर 9 मा सिकेको। जीविका आर्जनको लागि केही उस गरिदिनु, सहयोग गरिदिनु भन्नुभयो। अब यस्तै साथी साथी मिलेर चाहिँ हामीले एउटा सानो पसल खोल्ने योजना गरेछौँ। पहिला चाहिँ हामीले यस्तै होटलहरूमा गएर सानोतिनो जब गर्छौँ। मेरो समुदायबाट चाहिँ म एक्लै हो। हुन्छ, यो तालिम राम्रै हो भन्नुहुन्छ।
यो विमोचन भएको यो पुस्तक हामी सम्पूर्ण सहभागी साथीहरूलाई वितरण गर्नेछौँ। गरौँला। योभन्दा अगाडि म सम्पन्न गर्नुभएको छ। सामूहिक हिसाबले चाहिँ यो छ। यसको लागि म चाहन्छु सरहरूको हातबाट चाहिँ यो सर्टिफिकेट दिने कार्यक्रम अहिले सबै फ्रेमिङ गर्न हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। जसिला होला, त्यसपछि अनि अगाडि बढौँला। रिमा बोट।